नलागेर र सबैको अनुहार निराश छाएको महसुस गर्न सकिन्छ। किनभने हामी वर्षौंदेखि 2022 सालमा भारतीयको सीमा अतिक्रमण रोक्नको लागि चतुर राजा श्रीपाल महेन्द्र राजाले बस्ती बसाउने क्रममा यस कञ्चन भोजमा पनि बस्ती बसालेका थिए। बस्ती बस्ने क्रममा देशका विभिन्न पहाडी जिल्लाबाट हाम्रा बाबु बाजेहरू हामी पनि यस कञ्चन भोजमा बस्यौँ र त्यस सिलसिलामा घना जङ्गल, बाघ, भालु, सर्प, अजिङ्गर तथा भारतीय सहर पट्टिमा
यो खुसी बोल्ने मान्छेलाई बोल्न दिएर।
नगरका गुन्डाहरूबाट बची र त्यस बेलामा खाद्यान्न पनि पर्याप्त मात्रामा नपाइने हुँदा तिखा गुल्लरका फल खाई आफ्ना दिदीबहिनीहरूको इज्जत भारतीय गुन्डाहरूबाट बचाई यस कञ्चन भोजलाई नेपाली भूमि भनेर हामीले पहिचान दियौँ भन्दा पनि होला। त्यस्तो परिस्थितिबाट यहाँसम्म यात्रा तय गर्न कतिका बाधा अप्ठ्यारा र चुनौतीका सामना गर्नु पर्यो भन्ने राजधानीमा र देशका भित्री भागमा बसेकाले सीमाका क्षेत्रमा बसेर जिन्दगीको यात्रा बसेर कसरी जिन्दगीको यात्रा तय गर्न सकिन्छ भन्ने महसुस गर्नका लागि पुनर्वास क्षेत्रको जहाँ गोविन्द गौतम शहीद भएका थिए, हाम्रो कञ्चनभोज क्षेत्रमा हामी बसेका छौँ। मात्र एक साल बसोबास गरी हामीलाई परेका मर्का महसुस गर्न सकिन्छ। तसर्थ अहिले आए देश गणतन्त्र गइसकेको अवस्थामा हामी कञ्चनभोजवासी जस्तै सीमा क्षेत्रका वासीले सम्पूर्ण नाकाहरू व्यवस्थित बनाउला र भारतीय ज्यादतीको विरुद्धमा सीमामा केन्द्रको ध्यान केन्द्रित गर्ला भन्ने आशा गरेको अवस्थामा सुक्खा बन्दरगाह निर्माण गर्ने भनी यस क्षेत्रका 584 कितामा बसोबास गर्ने 4000 व्यक्तिले बनाएको 150 व्यक्तिका घर, पक्की घर र टोयलेट, किचन, गोठ र 200 व्यक्तिको अर्धपक्की फाउन्डेसन र दिवाल पक्की टिन पाता छाएका घर गोठ तथा 150 व्यक्तिका टिन पाता तथा अन्य माध्यमले तयार गरिएका घर गोठमा पूर्ण रूपमा क्षति हुने हुँदा यसको विकल्पमा जहाँबाट कमसेकम घरधुरी अर्थात् 10-15 घरधुरी भएको स्थान पनि हाम्रो यस महाकाली नगरपालिका मायापुरीमा छ। त्यस्तो स्थानको खोजी गरी सुक्खा बन्दरगाह निर्माण गरियोस् भन्ने हाम्रो 500 घरधुरीको 4000 व्यक्तिको जोरदार माग रहेको छ। हामी पनि विकास विरोधी होइनौँ। सरकारको तथा राष्ट्रिय योजना आयोगले गरेको सही निर्णयको पुरजोर समर्थन गर्छौँ। यदि 10-15 घरधुरीलाई मात्र विस्थापित गरियो भने सुक्खा बन्दरगाह निर्माण गरियो भने त्यहाँका परिवारले पनि, त्यहाँको परिवारको पनि सरकारले पनि राम्रोसँग व्यवस्था गर्न सक्छ भन्ने हाम्रो मान्यता हो। तसर्थ सरकारले सुक्खा बन्दरगाहको स्थान परिवर्तन गरियोस् भन्ने हाम्रो अटल र जोरदार माग रहेको छ। अन्यथा हामी 4000 व्यक्तिहरू कुनै पनि परिस्थितिमा कञ्चनभोजमा सुक्खा बन्दरगाह निर्माण गरिदिने अवस्थामा छैनौँ। हामी सम्पूर्ण छातीमा गोली खान पनि तयार छौँ। हाम्रो माथि डोजर चलाएर यस सरकारले बनाउन चाहन्छ भने बनाओस्। सुक्खा बन्दरगाह हाम्रो सामान्य मूल्य पनि जमिन छोडेर 500वटा घर, गोठ, टोयलेट, किचन, नल्का, बाथरुम, गोबर ग्यास, ट्युबवेल मात्र 2 खर्ब 20 करोड बराबरको क्षति हुने स्थिति देखिएको छ। मान्य महोदय, सम्पूर्ण संसदज्यूहरू विकल्पका लागि हाम्रो माथि उल्लेख 10-15 घरधुरी मात्रै स्थापित हुने र क्षेत्र सरकारी जमिन धेरै भएको स्थान महाकाली नगरपालिका, बैलबन्दा, मायापुरी जस्ता 500 बिघा जमिन सरकारी जमिन भएको ठाउँलाई उच्च प्राथमिकता राखोस् र बनाओस् भन्ने हाम्रो यस कञ्चनभोजवासीको जोरदार माग रहेको छ। त्यसकारणले हामी वर्षौंदेखि बसेको र हामीले यस क्षेत्रमा आफ्नो यस जमिनको साइनो गाँसिसकेको र आफ्नो यस मर्दाको मलामी र जिउँदाको जन्ती जस्तो ऐचो पैँचो जस्तो हाम्रो यहाँ रेडी भइसकेको हुनाले हामी कुनै पनि हालतमा यो कञ्चनभोजलाई छोड्न चाहँदैनौँ। सुक्खा बन्दरगाह हामी बनाउन चाहन्छौँ, तर हामीलाई विस्थापित गरेर होइन, स्थापित गर्नु पर्यो। जहाँ सरकारी जमिन खाली छ त्यस्तो ठाउँमा गएर सुक्खा बन्दरगाह बनाएमा हामीलाई कुनै आपत्ति छैन। हामी पनि सरकारको विरोधी होइनौँ, विकासको विरोधी होइनौँ। हामी पनि सरकारी जमिन खाली भएको ठाउँ बनाउँदा हामी पनि पुनः समर्थन गर्दछौँ भन्दै हाम्रो यस कार्यक्रममा पाल्नुहुने मन्त्रीजी समक्षमा आफ्नो ज्ञापन पत्र बुझाई जनताहरूको माग धेरै समेटेको त्यसैमा चाहिँ समेटेको हुनाले ज्ञापन पत्र बुझाए त्यस ज्ञापन पत्रको चाहिँ पढेर राम्रोसँग बुझिदिनु होला भन्ने आफ्नो दुई शब्द म यही टुङ्ग्याउँछु। धन्यवाद।
पहिला दिनु न ज्ञापन।
एउटा छ नि।